दिनैभरि खेले नि भयो नि पैसा।
नमस्ते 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 नमस्ते। ल ल ल ल।
आज हामी माझमा हाम्रा प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका अध्यक्षज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि माला लगाएर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल संयोजक बेलबहादुर विकलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका आसन ग्रहण गरिदिन म हार्दिक। त्यसै गरी तमु युवा होमस्टे अध्यक्ष तारादेवी गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका अध्यक्ष तथा एन्फाका उपाध्यक्ष हिरालाल गुरुङज्यूलाई पनि आफ्नो हर्पन बारी सहकारीका अध्यक्ष हिरालाल गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एन्फाका उपाध्यक्ष विष्णु गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी मिनबहादुर गुरुङज्यूलाई पनि आफ्नो।
हृदयबाट धेरै धेरै आभार तथा नमन टक्राउन चाहन्छु। हाम्रो यो विगतका वर्षहरू चाहिँ सञ्चालन भइरहेको यो भदौरे पञ्चासे महोत्सवको मुख्य उद्देश्य भनेको हाम्रो यस ठाउँको पर्यटन प्रवर्धन, यहाँको संस्कृति संस्कार र परम्पराको जगेर्ना, कृषि प्रदर्शन गर्ने उद्देश्यले हामीले यस लोसार मेला सञ्चालन गर्दै आइरहेका छौँ।
र 7 गतेसम्म हरेक दिन हामीसँग राष्ट्रिय स्तरका खेलाडीहरू, हाम्रा राष्ट्रिय स्तरका कलाकार साथीहरूको प्रस्तुतिहरू रहनेछ। तसर्थ तपाईँ सम्पूर्ण महानुभावहरू हाम्रो यस मेला महोत्सवमा आएर रमाउनुहोला, मनोरञ्जन लिनुहोला र हाम्रो यस मेलामा आउनुहुने सम्पूर्ण महानुभावहरूको दिनचर्या सुखमय, आनन्द एवं सृजनात्मक रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको साथ, सहयोग र सद्भावले नै हामी हाम्रो यस भदौरे पञ्चासे महोत्सव सफल पार्ने छौँ भन्ने मलाई विश्वास लागेको छ।
हाम्रो यस ब्यानर पढेर उद्घाटन गरिदिनु न पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर हाम्रो यस अन्नपूर्ण गाउँपालिका प्रमुख अध्यक्ष विष्णुबहादुर केसीजीले उद्घाटन गरिदिनु भएको छ।
हाम्रो अन्नपूर्ण गाउँपालिका अध्यक्षबाट यति बेला उद्घाटन कार्यक्रम सुरु भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो वडा अध्यक्ष साहब पनि यहीँ हुनुहुन्छ।
मार्का छ यो जतिलाई हान्दैन हुन्छ। त्यहाँ हानिदिउँ अनि उ त्यो पढाइदिउँ अनि उता फेरि माइक उहाँ पढ्छ अहिले, उता उताको पढ्ने क्या माइक त, माइक यो होइन कि उताको पढ्ने हुन्छ, यही पढ्ने हुन्छ होला, यही पनि पढ्ने हुन्छ माइक त, यही पनि हुन्छ होला।
उक्त ब्यानर पढेर उद्घाटन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। हाम्रो पसिनाको थोपा थोपाले बनेको यो संस्था मुटु जत्तिकै प्यारो छ। २६औं भदौरे पञ्चासे कोदो महोत्सव, लोसार मेला तथा विविध खेलकुद प्रतियोगिता 2081 को कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
कोदो महोत्सव तथा तम्बु लोसारको समुद्घाटन दिन हाम्रो यस बहादुरे माध्यमिक विद्यालय खेल मैदानको प्राङ्गणमा रहेको आज यस कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका प्रमुख
ल सबैले ताली बजाइदिउँ है। ल है, उद्घाटन भयो, ताली ताली ताली। ल ल ल ल ल।
उद्घाटन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले
महिनामा भोज खाने, एक आपसमा जमघट हुने, मित्रता बढाउने र भलाकुसारी, सुख दुःखको भलाकुसारी गर्ने जुन चाहिँ कार्यक्रमहरू, विभिन्न खालको कार्यक्रमहरू गर्दै अन्यत्र ठाउँमा पनि गर्दै आइरहेका छौँ। र यो भदौरे जुन यो क्लबले यो वर्षै पछि यसरी गरेको छ, यसको लागि विशेष विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। र यो झन्डै 6 दिनको 3 गतेदेखि 7 गतेसम्म जुन यो कार्यक्रमको विभिन्न कार्यक्रमहरूको कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यसमा केही सहयोगहरू भौतिक होस् अथवा आर्थिक होस् अथवा सरसल्लाह होस्, त्यसको लागि हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 4 हामी भदौरे सल्यानवासी अथवा हामी सल्यानतिरबाट हामी यहाँहरूको साथमा छौँ, हामी सहयोग गर्न चाहन्छौँ भन्दै यो मेरो छोटो स्वागत मन्तव्य यहीँ समापन गर्न चाहन्छु, टुङ्गाउन चाहन्छु। जय भदौरे सल्यान।
बाँसखरका तम्बु समाजका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले शुभकामना दिएर जानुभयो।
पर्यटनविद काठमाडौँ आएको चाहिँ
यता भित्रबाट हालौँ होइन? ओहो, सोलर छ त फेरि।
त्यसै गरी मैले आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहे।
त्यसै गरी आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म पर्यटकविद डाक्टर उद्धव पुरीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनुहोस् आउनुहोस्, तेरो माला के हुन्छ?
शक्ति गुरुङज्यूलाई। आज 26औं भदौरे पञ्चासे कता भदौरे पञ्चासे कोदो महोत्सव लोसार मेलाका सभाध्यक्ष अनिल कुमार गुरुङज्यू, प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीज्यू र अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष विशेष अतिथि चन्द्रकला अधिकारीज्यू र यसै वडाका वडाध्यक्ष श्री ऐन्दल गुरुङज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भदौरे आमा समूह तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यस भदौरे क्लबले चाहिँ 26औं लोसार मेला सुरु गर्न लागेको छ। यसमा चाहिँ हामी भदौरेवासी एकदम हर्षित छौँ र यसै यो पुसमा चाहिँ तमहरूको लोसार गिद्ध वर्ग है, गिद्ध वर्गको विदाई र सर्पवर्गको आगमनले यो अवसरमा हामीले लोसार मेला मनाउन लागिरहेका छौँ। र यस अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यस भदौरेमा यो भदौरे लोसार मेला तथा कोदो उत्सव पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
आँसु पुछिदिनेछु तिम्रो मैले। धन्यवाद। आजको 26औं तमु लोसार तथा कोदो महोत्सव पर्वका अध्यक्ष महोदय, आजको प्रमुख अतिथि सर्वाधिक लोकप्रिय नेता अर्थात् गाउँपालिका प्रमुख विश्वबहादुर केसीज्यू, विशेष अतिथिमा गाउँपालिका उपप्रमुख चन्द्रकला अधिकारी देवकोटाज्यू, त्यसै गरी यस अन्नपूर्ण गाउँपालिका 4का अध्यक्ष आइतले गुरुङज्यू अनि यस भदौरे क्लबका संस्थापक अध्यक्ष दाई आशबहादुर गुरुङज्यू, तमु समाज बाँसका अशोक गुरुङज्यू, क्लब तथा आमा समूहले आयोजना गरेको पुष पूर्णिमाको पूर्व सन्ध्यामा लोसार कार्यक्रमको आयोजना गरिएको छ। यस मैत्रीपूर्ण खेल भलिबल खेल मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा दिदीबहिनीहरू, मेरा आफन्तहरू, मेरै मान्छेहरूलाई मेरो उच्च सम्मान छ। चिन्नु होला, म वीरबहादुर गुरुङ, श्री भुवनेश्वर आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष प्लस म गाउँ कमिटी नेकपा एमालेको उपाध्यक्ष पनि भइसकेको छु। तपाईँलाई धन्यवाद जानकारी दिन चाहन्छु। हामी गुरुङ जातिहरू यसरी मात्रै मेला परेर मात्रै भेट हुने, मेला परेर जम्मा हुने मात्र होइन, हामीले पनि हरेक कुरामा चाहिँ आफ्नो एकदम हाम्रो आन्तरिक गुरुजी हुनुहुन्छ। त्यसै गरी अर्कोपल्ट पनि हामी गुरु समुदायबाट नै यदि प्रयास गरौँ भने फेरि हामीले पनि अर्कोपल्ट पनि गुरु होइन, गुरुङ समुदाय मात्रै नभइकन गुरु समुदायभित्र पनि एउटा सक्षम व्यक्ति उभिनुहुन्छ भने त्यो गुरु सक्षम गुरुलाई यो समाजले, समग्रमा समाजले, सब जात जाति भाषाभाषीले हामीले उहाँलाई उत्थान उठाउनु पर्दछ जस्तो मलाई लागिरहेको छ। तसर्थ म भर्खरै भर्खरै मात्रै उदाएको मान्छे हुँ, उमेर त 60 वर्ष भइसक्यो, तर यसरी म चाहिँ भर्खरै मात्रै उदाइरहेको छु। सायद मसँग केही कहीँ कतै कमी कमजोरी पक्कै पनि भएका छन् होला, माफी माग्छु भन्दै मेरा दुई चार शब्दहरू अन्त्य गर्न चाहन्छु। जय होस् मेरा बाबा आमाहरू, मेरा आफन्तहरू, सलाम छ।
उहाँले हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्दै शुभकामना दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म त्रिभुवन विश्वविद्यालयका प्राचार्य तथा पर्यटन तथा होमस्टे विज्ञ एवं जानकार र वरिष्ठ पत्रकार डाक्टर उद्धव पुरीलाई आफ्नो मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसपछि
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा मेरो हार्दिक नमन एवं नमस्कार। म अलिकति विशेष गरी टुरिज्मसँग जोडेको कुराहरू मात्रै गर्छु अहिले। हामी यो ठाउँमा किन आयौँ भन्ने कुरा सायद मैले अध्यक्षज्यूलाई पनि अलिकति भनिसकेको छु र यहाँको वडा अध्यक्षज्यूसँग पनि कुरा गरेको छु, केही सदस्यज्यूहरूसँग पनि कुरा गरेको छु र आज बिहानै हामी काठमाडौँदेखि आज बिहान आइपुगेर केही काम हामीले यहाँ केही फर्महरू हाम्रो होमस्टे सम्बन्धीका केही कुराहरू हामीले सुरुवात पनि गरिसकेका छौँ, हामीले केही कामहरू गरिसकेका छौँ। अब हाम्रो उद्देश्य अथवा मेरो व्यक्तिगत रूपबाट म लगभग 40 वर्षभन्दा बढी समय मैले टुरिज्म सम्बन्धी काम गरिरहेको छु र पढाइरहेको छु र मेरा सम्भवतः किताबहरू पनि 9-10 वटा टुरिज्म सम्बन्धी छन्, बुद्धिज्म सम्बन्धी छन्। म त्रिभुवन विश्वविद्यालयमा अहिले प्राध्यापन गरिरहेको छु। मेरो विद्यावारीको विषय पनि यो कल्चर रिलिजनसँग रिलेटेड, धर्म संस्कृतिसँग सम्बन्धित छ। त्यो भएर यो काममा म धेरै संलग्न छु र यसै प्रसङ्गमा पोहोरको साल हामीले सायद उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ जस्तो लाग्यो, पोहोरको साल हामीले तपाईँहरूको यसै क्षेत्रको यो कास्कीमा 4वटा गाउँपालिका रहेछ, 4वटा गाउँपालिकाहरूको नाम कसरी रह्यो भन्ने सम्बन्धमा हामीले अनुसन्धान गरेका थियौँ। जस्तो अन्नपूर्ण कसरी नाम रह्यो, त्यसको धार्मिक हिसाबबाट कसरी रह्यो, सांस्कृतिक हिसाबबाट कसरी रह्यो र पुरानो कथन अनुसार प्रचलन कुरा अनुसार कसरी रह्यो भन्ने जस्तै त्यस्तै 4वटै गाउँपालिकाहरूको नाउँको सम्बन्धमा त्यो शब्दको सम्बन्धमा हामीले अनुसन्धान गरेका छौँ। त्यो अनुसन्धान यहाँको गण्डकी प्रज्ञा प्रतिष्ठानमा पेश भएको छ र गण्डकी प्रज्ञा प्रतिष्ठान के परिवर्तन भयो, त्यहाँको जस्तो गुरुङले चलाएको अथवा अरू तामाङले चलाएको ठाउँमा के परिवर्तन भयो भन्ने हेर्ने क्रममा यसपालि चाहिँ हामीले यो यहाँको स्थानलाई, यहाँको तिनवटा होमस्टेलाई हामीले आधार मानेर हेर्ने भनेर सुरु गऱ्यौँ भने अर्को यसै क्षेत्रमा रहेका किल्ला गढीहरू जो हिजो एकीकरणको क्रममा अथवा यहाँको स्थानीय राजा महाराजाहरूले चाहिँ यो आफ्नो राजधानीको रूपमा संरक्षण गरेको आधारमा यहाँ धेरै किल्ला गढीहरू हामीले पायौँ। कति किल्ला गढीहरू अहिले भग्नावशेषको रूपमा रहेछन्, कति किल्ला गढीहरू तपाईँहरूले थाहा नपाउनु भएको रहेछ होइन। भनेपछि हामीले त्यो किल्ला गढीहरू खोज्यौँ। यी किल्ला गढीहरूलाई अब एउटा युद्ध स्मारकको रूपमा, एउटा एकीकरण स्मारकको रूपमा र अर्को पर्यटनको हिसाबमा होइन, त्यसलाई चाहिँ फेवाताल मात्रै मान्छेले हेरेर पुग्दैन नि, इतिहासको कुरा पनि हेर्नु पर्यो, संस्कृतिको कुरा पनि हेर्नु पर्यो, त्यसमा जोडौँ र त्यसको खोजी गरौँ भनेर हामीले यो कोसिस गरेका छौँ र यही हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हामीले म अहिले अलिकति बोल्न इच्छा राखे पनि के हो भने पर्सि 5 गते हामीले बिहान हाम्रो वडा अध्यक्षज्यूसँग पनि कुराकानी भइरहेछ, 10 बजे उहाँले 5 गते भने मैले उहाँले समय मिले अनुसार 10 बजे भन्नुभएको छ। केही समय हामीले गुरुङ जातिहरूको कला संस्कृति रीतिरिवाज परम्पराको बारेमा सानो छलफल गर्न हामीले अनुरोध गरेका छौँ। त्यो समयमा हाम्रो गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू सम्भव भएसम्म धेरै टाढा तलमाथि पर्दो रहेछ, त्योभन्दा पनि स्थानीय रूपमा त्यसको बारेमा जानकार भएका व्यक्ति विशेषहरू उपस्थित भइदिनु भएर हामीसँग छलफलमा एकछिन बसिदिनु भयो भने हामीले लेखेका कुराहरू भोलि तपाईँहरूले विवाद गर्नु नपर्ने किसिमको अथवा तपाईँहरूले यो कुरा छुटाएछ भन्न नपर्ने किसिमले हामीले अगाडि बढ्न सक्छौँ। त्यसका लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दै म यहाँहरूको यो कार्यक्रम भव्यताका साथ सम्पन्न होस्, सफल होस् र एउटा मेरो अनुरोध, यी पोखराबाट यहाँहरूले धेरै मान्छे ल्याउन सक्नुहुन्थ्यो, ल्याउनु भएको देखिनँ म पर्यटनको हिसाबले, अर्को म जर्नलिस्टको हिसाबले पनि अलिकति कुरा राखौँ, धेरै मान्छेहरूलाई यहाँ ल्याउन सकिन्थ्यो होला, पत्रकारहरूलाई। त्यो प्रचार प्रसार नगरिकन पनि केही हुँदैन जस्तो लाग्छ, त्यसको लागि पनि अलिकति खर्च गर्नुपर्छ कि जस्तो मेरो अनुरोध है हजुरहरूलाई। हस्, धन्यवाद सर।
पर्यटन प्रवर्धन क्लबको बारेमा केही कुराहरू जानकारी दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी माझमा नृत्य प्रस्तुत गरेर आउँदै हुनुहुन्छ सिर्जना आमा समूहका कलाकार साथीहरू शान्ति गुरुङ, विनुता गुरुङ र सन्ध्या गुरुङ। गीतको बोल रहेको छ बाह्रै मासे टधुबै भन्ने गीतमा। धन्यवाद।
जुन हेतुले यहाँसम्म हजुरहरूको अमूल्य समयलाई थाकिरहेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म उपस्थित भइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म छोटो एउटा कुरा के दर्शाउन चाहन्छु भने म निवर्तमान अध्यक्षको हैसियतले विगत हामी 2055 सालदेखि यो भदौरे क्लबले यो भदौरे पञ्चासे तमु लोसार हामी सञ्चालन गर्दै आएका छौँ। यसमा कोभिडको कारणबाट हामी एक वर्ष पछि परेर अहिले 26औंमा छौँ र हामी 27औं भदौरे पञ्चासे महोत्सव हुनुपर्ने हो। यसमा यो भदौरे पञ्चासे तमु लोसारमा जुन तन मन वचनका साथ आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्नुहुने, पहिला 55 सालदेखि अहिलेसम्म निरन्तर रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो मेला समायोजना किन गर्नु पर्यो, किन गर्नुपर्छ त भन्ने कुरामा पनि म केही कुरा प्रश्न पार्न चाहन्छु। यसमा हामी भदौरे क्लबले यो मेला समायोजना गर्नुको उद्देश्य, यो मेला एउटा ऐतिहासिक मेला छ। यसमा हामी पर्यटन प्रवर्धन, खेलकुद विकास, सांस्कृतिक जगेर्ना मात्र नभइकन यसमा मेलामा तमुहरूको महान चाड भएको कारणले गर्दा जुन अहिले मुब्री, गुरुङ भाषामा मुब्री भनिन्छ, गिद्ध वर्गको विदाईसँगै सफ्री जुन सर्पवर्गको आगमनमा सम्पूर्ण तमु जाति, गैर तमु सम्पूर्ण महानुभावहरूलाई सुख समृद्ध र उत्साह मिलोस् र स्वास्थ्यको काम लाभ होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यसमा मेलामा हामी किन विभिन्न सांस्कृतिक कार्यक्रमहरू राख्छौँ, यहाँ किन खेलाडीको लागि खेल किन राख्छौँ र यहाँ आफ्नो किसिमको लोकदोहोरी कलाकारहरू, चर्चित कलाकारहरू किन ल्याउँछौँ भन्दा अर्थ किनकि यो एक वर्षभित्रमा हामी गाउँवासी मात्र नभइकन विभिन्न व्यक्तित्वज्यूहरूले आफ्नो, कसैले आफ्नो आमा बाबा छोडेको हुन्छ, कसैले आफ्नो श्रीमान श्रीमती गुमाएको हुन्छ, कसैले आफ्नो दाजुभाइ गुमाएको हुन्छ, कसैले आफ्नो दिदीबहिनी गुमाएको अवस्था छ। यसमा हामी यो मेलामा किनकि एक वर्षसम्म जति दुःख कष्ट भोगेर बस्नु परे तापनि यो मेलाको कारणबाट विभिन्न जस्तै वृद्ध अवस्थाको आमाहरूलाई दोहोरीबाट मनोरञ्जन गरेर, खेलाडी साथीहरूलाई खेलबाट मनोरञ्जन गरेर र बालबालिकाहरूलाई पिङ स्टलबाट मनोरञ्जन गराएर, किनकि आफ्नो दुःख, एउटा दुःखलाई यो वर्षभरिको दुःखलाई यहाँ भुलेर अब आउने दिनहरूमा एउटा सुख ल्याउने एउटा वातावरण सिर्जना होस् भन्ने हेतुले पनि हामीले यो मेला समायोजना गरेका छौँ। यसमा विगतको दिनहरूदेखि अहिलेसम्म जुन हाम्रो सहयोगी मनहरूले, देश विदेशमा रहनुभएका सहयोगी मनहरूले आफ्नो हृदय मनदेखि जुन किसिमको सहयोग हामीलाई यहाँ दिएको छ, त्यो हामी बीच कहिले नबिर्सिने एउटा अविस्मरणीय क्षण रहनेछ। र जुन विदेशमा रहनुहुने दाजुभाइहरूले, दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ, हजुरहरूको सहयोगले गर्दा यहाँ तपाईँहरूको दाजुभाइ, दिदीबहिनीहरू, बाआमाहरू केही समय भने पनि एउटा दुःख भुलेर एउटा रमाउने क्षण बनेको छ। उक्त क्षणलाई निरन्तरता दिनुहुनेछ भन्ने पुनः आशाका साथ हजुरहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँ ड्यासमा उपस्थित सम्पूर्ण र गाउँवासी सम्पूर्ण बुबाआमा दाजुभाइ दिदी बहिनीहरूलाई यो मेलामा आएर यो मेला सम्पन्न भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि हजुरहरूले जुन एउटा समय दिनुभएको छ त्यो समयको लागि पनि कदर गर्दै हजुरहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै र यो आउँदै गरेको यो सबरी लोसार जुन सर्पवर्गको आगमनमा हजुरहरू सम्पूर्ण र सुख शान्ति र समृद्धि होस् भन्दै स्वास्थ्यको लाभको कामना सहित यो मेला भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई चार भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय भदौरे क्लब।
महोत्सव सञ्चालन मात्र होइन कि यसलाई निरन्तर दिनु सबभन्दा ठुलो कुरा हो। यस भदौरे क्लबले यस अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 4 लगायत अन्नपूर्ण गाउँपालिकाभरिका पर्यटन हुँदै गरेको अर्ग्यानिक बाली कोदोलाई जुन किसिमको एउटा प्रोत्साहन दिने काम र कोदो महोत्सव जुन आयोजना गर्नुभएको छ र संस्कार संस्कृति र विशेष गरी गुरुङहरूको महान पर्व तमु लोसारको अवसरमा भेटघाट र शुभकामना कार्यक्रम राखेर जुन किसिमको एउटा जमर्को ऐतिहासिक मेलाको रूपमा 26औं पटक गरिरहनु भएको छ। त्यस कारणले गर्दा भदौरे युवा क्लब सधैँभरि निरन्तर अगाडि बढोस् भन्ने चाहना राख्दै यो मेला, यो महोत्सव सञ्चालन गर्नु मात्र ठुलो कुरो होइन, तमाम उपस्थित दाजुभाइ दिदीबहिनी तथा आदरणीय खेलप्रेमी साथीहरू अनुशासित ढङ्गले अतिथि सत्कार तथा खेल खेलिदिनको लागि म हार्दिक अनुरोध गर्दै यस भदौरे युवा क्लब र कोदो महोत्सवलाई तपाईँहरूको साथ हामी जनप्रतिनिधि साथीहरू ऐक्यबद्धता हुन प्रतिबद्धताका साथ प्रतिबद्धता जनाउँदै यस कार्यक्रम भव्य सभ्य होस् भन्ने शुभकामना दिँदै आउँदै गरेको तमु लोसारको आशीर्वाद भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय भदौरे क्लब, जय कोदो महोत्सव। धन्यवाद।
र धेरै कुराहरू अघि नै आइसक्यो अनि यो कुर्सी पनि धेरै खाली भइसकेको छ। अनि यो कुर्सीलाई मात्रै भाषण गर्ने कि कस्तो हो भनेर जस्तो पनि लाग्छ मलाई। र यो ऐतिहासिक मेलै भनौँ न, या अहिले हाम्रो तमु लोसार 26औं तमु लोसार अघि नै हाम्रो जीवनजीले भन्नुभयो कि 55 वर्षबाट हामीले सङ्घर्ष गर्दै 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 आउँदै आउँदै आज 26औं यो भदौरे कोदो महोत्सव र तमु लोसारको आज हामीले फेरि उही हाम्रो गुरुङहरूको भाषाको लोप हुन नदियोस् भनेर हामीले आफ्नो यो तमु लोसारलाई हामीले मान्दै आएको छ। अन्त विभिन्न जात जातिहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पर्वहरू मनाइन्छ र हाम्रो यो गुरुङहरूको यो गुरुङ तमु लोसार भन्ने यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। र अघि एकजना साथीले भन्नुभएको थियो कि यो तमुहरू गुरुङहरूले आफ्नो भाषा पनि सब बिर्सिसक्यो, घान्द्रुङमा मात्रै त्यो गुरुङहरू भेट्दाखेरि आफ्नो गुरुङ भाषा बोल्दो रहेछ, अरू ठाउँमा बोल्दैन भन्नुभयो। तर हाम्रो गाउँमा पनि गुरुङ भाषै बोलिन्छ है। हाम्रो गाउँ, मेरो गाउँ पनि यही भदौरी हो, यहाँ पनि गुरुङ भाषै बोलिन्छ। अहिले तपाईँको सामुन्ने आयो चारवटा तिनवटा गुरुङ कल्चरहरू यहाँ देखाएर गयो, पुरा आफ्नै भाषामा आफ्नै भाषाको गीतमा त्यो कल्चर देखाएर जानुभयो। र यसैलाई नै हामीले फेरि लोप हुन नदिने भन्ने हाम्रो यो भदौरी युवा क्लब, भदौरी क्लब, यो भदौरी क्लब म पनि यहाँको अझै पनि सदस्य नै हो। त्यही भएर म सबभन्दा त यो भदौरी क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सालै पछि यस्तो विभिन्न प्रकारको खेलकुदहरू अनि यो सांस्कृतिक कार्यक्रमहरू राखेर हाम्रो नजिक नजिकको छिमेकी गाउँहरूलाई अथवा हाम्रो यो वरिपरिको बासिन्दाहरूलाई मनोरञ्जन दिँदै आउनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। र म धेरै कुरा भन्दैन, अब धेरै कुराहरू प्रतिबद्धता जनाएर पनि त्यो पुरा पनि गर्न सक्नुपर्छ। अगर त्यो आफूले प्रतिबद्धता जनाएको कुरा पुरा गर्न सकेन भने जनताको गाली खाने हो फेरि। तपाईँले यो भन्नुभयो त त्यो भन्नुभयो त खोइ कहाँ कहाँ के छ भन्ने कुराहरू आइन्छ। त्यही भएर यही भदौरी क्लबलाई धेरै धेरै धन्यवाद। साथमा यो अगाडि यो प्यारापिट बनाइदिनु भएको छ, यसमा हाम्रो वडा अध्यक्षज्यू लगाएर गाउँपालिकाको अध्यक्ष अनि मेयरज्यू हाम्रो मेरो छोराको मिज्यू हुनुहुन्छ। मेरो छोराको नाम पनि विष्णु अनि उहाँको नाम पनि विष्णु। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अझै धेरै नै छ यहाँ कार्यक्रम बनाउनु। उहाँले वार्षिक बनाइदिन्छु भन्ने उहाँले साथ प्रतिबद्धता जनाउनु भएको छ होला। र उहाँले के राम्रो बनाउनु भएको छ, हेर्नुहोस् कति राम्रो छ। यो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म धेरै बोल्दैन, कुर्सीलाई मात्रै किन भन्नु। ल त्यसो भन्दै आज यो तपाईँहरूको यो कार्यक्रमको भव्यताको साथ सफलता होस् भन्दै सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दै मेरो यो शुभकामना मन्तव्य यही अन्त गर्न चाहे। धन्यवाद।
धन्यवाद। जय भदौरे क्लब।
धन्यवाद छ उहाँलाई। उहाँ पोखरा महानगरपालिका वडा सदस्य हुनुहुन्छ। र त्यसै गरी अब तपाईँहरूको सामुन्ने नृत्य लिएर आउँदै हुनुहुन्छ भदौरे आमा समूहका कलाकारहरू, कृपया स्वीकार्नुहोला।
हामीले पाउँदा हामीलाई एकदम गर्व लागेको छ। र गत वर्ष उहाँले बोल्नुभएको थियो हाम्रो प्याराफिट आज उहाँले पूर्ण गर्नुभएको छ र मलाई आशा छ अब अर्को साल फेरि हाम्रो यो प्याराफिट जुन गर्नुपर्ने बाँकी भाग छ यो पनि पूर्ण हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यस्तै हाम्रो यो मेलाको लागि जुन सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण हाम्रा क्लबका पूर्व साथीहरू र विभिन्न गाउँका हाम्रा साथीहरू, तपाईँहरूले जुन उल्लासमय रूपमा जुन तपाईँको मनबाट नै हामी पनि सहयोग गर्छौँ भनेर हामीलाई फोन गरेर जुन तपाईँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई भदौरे क्लबको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो मेला पर्यटन प्रवर्धन, खेलकुद विकास र संस्कृतिकरणको लागि हामीले उद्देश्य लिएर हामीले जुन सुरुवात गरेका थियौँ, आज हामी तपाईँहरूकै सहयोगले, तपाईँहरूको सद्भावले र तपाईँहरूको सुझाव सल्लाहले आज हामी २६औं भदौरे पञ्चासे महोत्सव मनाउन सफल भइरहेका छौँ र आउने सालहरूमा पनि तपाईँले यसरी नै सहयोग गर्नुहुनेछ। र अब आउने जुन 7 गतेसम्म हामीले विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। तपाईँहरू हरेक दिन उपस्थित हुनुभई भरपुर मनोरञ्जन लिनको लागि तपाईँहरू आइदिनु होला। हामीसँग राष्ट्रिय स्तरका कलाकारहरू आउँदै हुनुहुन्छ र तपाईँहरू टाइम मिलाएर जुन आफ्नो समयलाई म्यानेज गरेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै हामीलाई सहयोग गर्ने सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आइरहेको तमुहरूको लोसार नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा दिन्छु। हवस् त, धन्यवाद। जय भदौरे क्लब।
धन्यवाद छ उहाँलाई। उहाँले हामीलाई यस २६औं भदौरे पञ्चासे कोदो महोत्सव तथा तमु लोसारलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि प्रायोजक गर्ने प्रायोजकहरूलाई धन्यवाद दिएर जानुभयो।
यस कार्यक्रमका प्रमुख अतिथि एवं अन्नपूर्ण गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि अन्नपूर्ण गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, यो वडा अध्यक्ष मेरा सहकर्मी साथी, अन्नपूर्ण गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, उद्धव सर र यो कार्यक्रममा सहभागी हुने यो गाउँका बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, नागेडा चौक प्रहरी चौकीका सुरक्षाकर्मी साथीहरू, विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, अत्यन्तै खुसी लागेको छ। अन्नपूर्ण गाउँपालिकाले विभिन्न वडाहरूमा एउटा क्षेत्र निर्धारण गरेर त्यहाँ विभिन्न मेला र पर्वहरूको आयोजना गर्ने निर्णय गरेको छ। साँच्चै अन्नपूर्ण गाउँपालिकाले आफ्नो नारा तयार गरेको छ। अन्नपूर्ण गाउँपालिकाको समृद्धि गर्नका निमित्त समृद्धिका लागि कृषि र पर्यटनलाई को विकास गर्न सक्यो भने अन्नपूर्ण गाउँपालिका समृद्ध बन्न सक्छ। जस अन्तर्गत यो ठाउँ पर्यटकीय दृष्टिले एकदमै पर्यटकीय क्षेत्रको मुहान, यहाँको संस्कृति, यहाँको सभ्यता र यहाँका ती क्षमता र ती प्रतिभाहरूको मुहान यो ठाउँ, संस्कृतिको मुहान, संस्कारको मुहान, सभ्यताको मुहान यो ठाउँ। यहाँका दिदीबहिनीहरू, यहाँको आमा समूह आफ्ना ती अतिथिहरूलाई सत्कार गर्नका निमित्त अत्यन्तै अत्यन्तै जागरुक हुने यो समाज, जसले पर्यटन व्यवसायलाई प्रवर्धन गर्नका निमित्त मद्दत पुर्याउन सक्छ। अघि उद्धव सरले भन्नुभएको छ, हामीले यहाँको धेरै अध्ययन गर्यौँ। अन्नपूर्ण गाउँपालिकाको त्यो नारा, त्यो समृद्धिका निमित्त तयार गरेको नारा पर्यटकीय क्षेत्रलाई के गर्दा अझै राम्रो गर्न सकिने हो, यसको विकास गर्न सकिने हो, साँच्चै सरले एउटा हामीलाई सुझाव दिनुहुनेछ, हामीले विश्वास गरेका छौँ। यो ठाउँ खेलकुदका रूपमा पनि त्यत्तिकै अगाडि, संस्कारको त हामीले भनेका छौँ यो मुहानै हो। यहाँबाट अन्नपूर्ण गाउँपालिकाका अरू वडाहरूले सिक्ने ठाउँ हो यो। हावापानीका दृष्टिकोणले पनि अत्यन्तै अत्यन्तै राम्रो ठाउँ र पर्यटकीय दृष्टिकोणले पञ्चासेको यो जग अनि यहाँबाट धेरै हिमालहरू अन्य ठाउँहरूमा पनि सजिलैसँग देख्न सकिने प्राकृतिक दृश्यले पनि सुन्दर यो ठाउँ साँच्चै पनि त्यो पर्यटक क्षेत्रको विकास गर्नका निमित्त यो एकदमै उपयुक्त ठाउँ हामीले ठानेका छौँ। यसरी यहाँका आमा समूह, यहाँको क्लब सधैँभरि त्यो पर्यटन विकासका निमित्त लागि पर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रममा आफ्ना ती प्रतिभाहरू भलिबल प्रतियोगिता आयोजना भएको छ, यसमा सहभागी हुने विभिन्न खेलाडी साथीहरूलाई पनि अहिले नै म राम्रो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने आशाका साथ उहाँलाई बधाई व्यक्त गर्न चाहन्छु। र यहाँको सांस्कृतिक कार्यक्रम पर्यटकहरूको मनै लोभ्याउने खालको यो सांस्कृतिक कार्यक्रमले अझै पनि यसको विकास हुन सकोस् शुभकामना दिन चाहन्छु। र यो अन्नपूर्ण गाउँपालिकाले आयोजना यो राखेको यो कार्यक्रम भदौरे क्लबको आयोजनामा सम्पन्न हुन लागेको यो भदौरे पञ्चासे कोदो महोत्सव, तमुलोसार, भलिबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस् शुभकामना सहित मेरो भनाई अन्त्य गर्न चाहन्छु। जय भदौरे क्लब।
उपाध्यक्ष श्रीमती चन्द्रकला अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक भदौरे युवा क्लबका सचिव शक्ति गुरुङ भाइ। देश विदेशमा रहनुहुने सम्पूर्णलाई म सुस्वास्थ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्नपूर्ण गाउँपालिकाले विभिन्न क्षेत्रमा लगानी गरेको छ। संस्कृतिबाट पनि समृद्धि गर्न सकिन्छ, खेलबाट समृद्धि गर्न सकिन्छ, पर्यटनबाट समृद्धि गर्न सकिन्छ, शिक्षा स्वास्थ्य कृषिबाट समृद्धि गर्न सकिन्छ भनेर हामीले धेरै क्षेत्रमा लगानी गरेका छौँ र त्यही लगानी अनुसार हामीले कार्यक्रम बनाएका छौँ।
र कार्यक्रम बनेको पनि छ, कार्यक्रम सुरुवात पनि भइसकेका छन्। हामी शिक्षामा लगानी गरेका छौँ, शिक्षामा हामी धेरै खटेका पनि छौँ। हामी प्रसँग पनि बस्छौँ, विद्यालयहरूसँगै सँगै हामी अनुगमन पनि गर्छौँ। एक चरण हामी 57वटै विद्यालय अनुगमन गऱ्यौँ र त्यो अनुगमनको परिणाम अहिले हामीले 3वटा विद्यालय मर्ज गरिसक्यौँ र तह पनि हामी घटाएका छौँ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक हामी पुरा गरेका छौँ र दरबन्दी पनि मिलान गरिसकेका छौँ। यसरी हामी शिक्षालाई अगाडि बढाउनुपर्छ र शिक्षामा गुणस्तरीय शिक्षा हुनुपर्छ भनेर हामी लागेका छौँ। हामी हरेक विद्यालयमा शैक्षिक स्तर शैक्षिक सुधार कार्यक्रममा पनि छौँ, अभिभावक भेलासँग पनि हामी बसेका छौँ। हामीले भनेका छौँ तपाईँहरूले छोराछोरीलाई राम्रोसँग पढ्ने वातावरण बनाइदिनुहोस् भनेर हामी हात जोडेका छौँ। हामी प्रसँग भेटेका छौँ, शिक्षकहरूसँग भेटेका छौँ, विद्यार्थीहरू राम्रोसँग पढाउनुहोस् भनेर हात जोडेका छौँ र विद्यार्थीहरूसँग पनि हामी बसेर छलफल गरेका छौँ, राम्रोसँग पढ्नुहोस् भनेर हामीले हात जोडेका छौँ। विगतका दिनभन्दा आज धेरै प्रगति गर्नु छ। शिक्षा राम्रो भयो भने हामी सबै राम्रो गर्न सक्छौँ, सबै पुरा गर्न सक्छौँ भन्ने कुरा शिक्षाले देखाएको छ। त्यसकारण हामीले शिक्षा गुणस्तरीय शिक्षा हुनपर्छ भनेर हामी लागेका छौँ। विगतमा एससीको रिजल्ट पनि त्यति राम्रो थिएन। अहिले हामी आइसकेपछि गत वर्षको एससीको रिजल्ट केही सुधार भएको छ र अहिले हामीले फेरि भन्ने गरेका छौँ अब कम्तीमा 70% पास गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामी यसरी नै खटिएको अवस्था छ। त्यसकारण हामीले भनेका छौँ अन्नपूर्ण गाउँपालिकाको शिक्षा गुणस्तरीय शिक्षा हुनपर्छ भनेर हामी अभियानमा छौँ। त्यही अभियानमा हामी सँगै छौँ, हामी साथमा छौँ भन्ने कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। कृषिमा पनि हामी त्यसरी नै लगानी गरेको अवस्था छ। हामी विभिन्न ठाउँमा कुन ठाउँमा के हुन्छ त्यही ठाउँमा हामी पकेट क्षेत्र बनाएका छौँ। त्यहाँ मल बिउ अनुदान के दिनपर्छ हामी त्यही अनुसारको कार्यक्रम बनाएर गएका छौँ। रैथाने बालीको प्रवर्धन गर्नुपर्छ भनेर हामी लागेका छौँ र जैविक विविधताको कार्यक्रम पनि हामी गर्नुपर्छ भनेर हिँडेको अवस्था छ। अहिले हरेक कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा करेसा बारी बनाउनुपर्छ र अर्ग्यानिक खाना खानुपर्छ भनेर हामी लागेको अवस्था छ। हेर्नुहोस् त अहिले कति धेरै नसर्ने रोगहरू घातक बनेर आइसकेका छन्। हामीसँग धेरै क्यान्सरको शिकार बनेर बसिरहनु भएको छ, मृगौला पीडित हुनुहुन्छ। यस्ता रोगहरू अहिले नसर्ने रोगको रूपमा घातक छन् र यी नसर्ने रोगलाई हामीले न्यूनीकरण गर्नको लागि हामी अर्ग्यानिक खाना खानुपर्छ। हामीले विषादी रासायनिक मल प्रयोग गरेर खाना खायौँ र हामीलाई धेरै रोगहरूले ग्रसित बनाएको छ। त्यसकारण हामी आफ्नो घर अगाडि करेसा बारी बनाऊँ, अर्ग्यानिक तरकारी खाउँ भन्ने एउटा अभियानमा अन्नपूर्ण गाउँपालिका लागेको छ। यहाँहरूले देख्नुभएको छ, हामीले कसैलाई सामग्रीहरू पनि वितरण गरेका छौँ। हामी त्यसमा पनि बजेट छुट्याएका छौँ। यस वर्ष पनि हामी कार्यक्रम गर्छौँ र यस वडा नम्बर 4 मा विशेष गरेर अहिले हामीले देखेको लामा चौर यता धेरै यताका ठाउँहरूमा सुन्तला धेरै देखिएको छ। त्यता सुन्तला पकेट क्षेत्र बनाउनुपर्छ भनेर हामीले लागेका छौँ र यता यो फेरि कोदो पनि धेरै हुने ठाउँ र आज हामी कोदो महोत्सव पनि गर्दैछौँ। आज त हामीले धेरै कोदोको परिकारहरू खान्छौँ, तर यो सधैँ निरन्तर हुनपर्छ। महोत्सवमा मात्रै कोदो खाने, त्यसपछि कोदो नखाने गर्न भयो भने यसको पनि अर्थ रहँदैन। त्यस कारणले हामीले कोदो आफ्नो दैनिक घरमा पनि हामी दैनिक परिकारको रूपमा कोदो खाने गरौँ र आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाऊ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसै।
र आमा दिदीबहिनीहरू जो लगातार लगातार यो तबु लोसारलाई सम्पन्न गर्नका निम्ति अत्यन्त धेरै मेहनत गरेर यो कार्यक्रम सफल पार्न लगातार लाग्नु भएको छ। सबै आमा समूह दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रम सफलताको शुभकामना पनि भन्न चाहन्छु। आज हामी हर्ष उल्लासका साथ यस कार्यक्रम उद्घाटन गरेका छौँ। हामी नेपालीहरूका धेरै पर्वहरू छन्, धेरै चाडहरू छन्।
हामी दसैँ मान्छौँ, तिहार मान्छौँ, तिज मनाउँछौँ, लोसार मनाउँछौँ, छठ मनाउँछौँ, नेपाल सम्बत मनाउँछौँ। यी सबै चाडहरू अब हामी नेपालीहरूका साझा चाड बनेका छन्। यो कुनै जात जातिको मात्र होइन, हामी सबैको साझा चाड बनेर हामी सहभागी बनेका छौँ। आज मैले यहाँ देखिरहेको छु, यहाँ सबै जात जातिका दिदीबहिनीहरू दाजुभाइहरू सहभागी भएर यहाँ उद्घाटन समारोह भव्य रूपले सम्पन्न गर्दै हुनुहुन्छ। यसर्थ यी चाडहरू हामी बिचको एकता प्रदर्शन गर्ने चाडहरू हुन्, हामी बिचको भ्रातृत्व प्रदर्शन गर्ने चाडहरू हुन् र हाम्रो एकतालाई मजबुत बनाउने चाडहरू हुन्। यसर्थ यो लोसार पनि हामी सबैको साझा चाड हो र यसैको सन्दर्भमा तपाईँ हामीले 5 दिनसम्म लगातार कार्यक्रम अगाडि बढाएका छौँ। यो कार्यक्रम सम्पन्न गर्न निम्ति, यो कार्यक्रम सफल पार्न निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मलाई राम्रो याद छ, त्यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ र अत्यन्तै सुन्दर मन भएका व्यक्तिहरू बस्ने ठाउँ हो। 26 वर्षसम्म लगातार कार्यक्रम गर्नु र त्यो कार्यक्रम भव्य ढङ्गले सम्पन्न गर्ने कुरा सानोतिनो कुरा होइन। धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनतको बावजुद यहाँले यो ठाउँमा ल्याउनु भएको छ र अहिले यहाँको कार्यक्रममा गाउँपालिका पनि साथ गर्छ। गत वर्ष पनि हामीले भव्य कार्यक्रम गऱ्यौँ, गाउँपालिकाले ठुलो रकम सहयोग गरेको छ। सँगसँगै सहयोगी मनहरू स्वदेश रहेका विदेशमा रहेका सबै दाजुभाइहरूले यसलाई सहयोग गर्नुभएको छ। ती सहयोग गर्ने सबै दाजुभाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो पर्व हाम्रो, यो चाड हाम्रो, हाम्रो इतिहाससँग जोडिएको छ र हाम्रो संस्कार र संस्कृतिसँग जोडिएको छ भनेर यहाँ धेरै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोगले यो कार्यक्रम सम्पन्न भइरहेको छ अहिलेसम्म र गत वर्षदेखि गाउँपालिकाले अलि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आर्थिक सहयोग गरेका छौँ हामीले। यसर्थ यसलाई सम्पन्न गर्ने निम्ति हाम्रो पनि उत्तिको दायित्व छ र खास गरी म यही वाडावासी भएको हुनाले पनि मेरो भूमिका पनि यसमा रहनुपर्छ। यो सम्पन्न गर्ने निम्ति म गाउँपालिकाको अध्यक्ष हुँदा हुँदा पनि यहाँको यही वाडाको बासिन्दा भएको नाताले पनि यो सम्पन्न गर्ने निम्ति मेरो भूमिका अझै महत्त्वपूर्ण रहनेछ। त्यो भूमिका मैले निर्वाह गर्ने चाहिँ यहाँलाई यो कुरा भन्न चाहन्छु। आज हामी पर्यटन प्रवर्धन निम्ति यो सबै काम गरिरहेका छौँ र सँगसँगै हाम्रो पर्वलाई हर्ष उल्लासका साथ मनाउँदैछौँ। पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्न चाहन्छौँ हामी। अन्नपूर्ण गाउँपालिकाको नारा मध्येको एउटा नारा छ, पर्यटन प्रवर्धन र पर्यटन विकास मार्फत समाज रूपान्तरण परिवर्तन गर्न सकिन्छ। यो ठाउँ पर्यटकको हिसाबले असाध्यै राम्रो र पर्यटन प्रवर्धनको निम्ति पनि असाध्यै महत्त्वपूर्ण ठाउँ हो। आज हामीसँग यो पर्यटन प्रवर्धन र होमस्टे सम्बन्धमा यहाँ डाक्टर साहब आउनु भएको छ। उहाँहरू यहाँ आउनुभन्दा पहिला मसँग सम्पर्क गर्नुभएको थियो। अध्यक्षज्यू, अन्नपूर्ण गाउँपालिकामा होमस्टे कहाँ छ, त्यसको अनुसन्धान गर्नुपर्ने छ हामीले र त्यसको विकास कसरी भएको छ हामीले हेर्नुपर्ने छ भनेर उहाँहरू मलाई फोन गर्नुभएको थियो। अनि मैले भनेको थिएँ, अन्नपूर्ण गाउँपालिका होमस्टे त धेरै ठाउँमा छ, तर अहिले असाध्यै महत्त्वपूर्ण र मेहनत गरेको अन्नपूर्ण गाउँपालिकाको भदौरे तालीबराङ र बाँसघरमा होमस्टे छ, त्यहाँ जानु होला भनेर मैले उहाँलाई भनेको थिएँ। त्यही अनुसार उहाँले आउनुभएको छ। सँगसँगै अन्नपूर्ण गाउँपालिकाले पर्यटन प्रवर्धन र होमस्टेलाई प्रवर्धन गर्न निम्ति अहिले केही पैसा छुट्याएको पनि छ। त्यसो भएको हुनाले यो ठाउँ होमस्टे मार्फत हामीले आर्थिक समृद्धि गर्न सक्ने ठाउँ हो, यो पर्यटक भित्राउन सक्ने ठाउँ हो यो। यसर्थ पनि यसमा हामीले पर्यटक हिसाबले भरौरे तालीबराङ अनि बाँस यी ठाउँमा पर्यटन प्रवर्धन गर्न, आन्तरिक पर्यटन भित्राउन र होमस्टेलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो सङ्कल्प छ। त्यसर्थ हामी यसरी पर्यटन प्रवर्धन मार्फत हाम्रो संस्कृतिलाई जोगाउँदै, हाम्रो संस्कारलाई जोगाउँदै हामी अगाडि बढ्नुपर्ने छ। त्यो काम चाहिँ लगातार लगातार 26 वर्षसम्म यस भदौरे क्लबले गरेको छ। म यहाँलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा अझै यसले व्यवस्थित गर्दै अगाडि बढ्नेछ, शुभकामना भन्न चाहन्छु। मैले याद गरेको छु, अहिले आशा सरले पनि सम्झाउनु भयो मलाई। यहाँको खेल मैदानमा धेरैपल्ट म खेल खेलेको छु। यहाँसँग मेरो छुट्टै सम्बन्ध पनि छ। मेरो बाबाले यस विद्यालयमा प्रधानाध्यापक भएर पढाउनु भएको पनि लामो समय पढाउनु भएको छ। यसर्थ पनि यो ठाउँसँग मेरो पुरानो सम्बन्ध छ। हिजो गाविस भइरहँदाखेरि, यो सल्यान गाविस भइरहँदा यो भदौरे तामाङको गाविस थियो। यद्यपि हामी हिँड्ने बाटो यही थियो, पिउने पानी यहीँ थियो, हामी सँगै पानी पियौँ, सँगै बाटो हिँड्यौँ, तर हिजो गाविस फरक फरक थियो। त्यति बेला पनि मैले यहाँ केही सेवा गर्ने अवसर पाएको थिएँ। मैले अहिले याद छ, 70 सालमा माननीय सीता गिरी सांसद भइरहँदाखेरि यो अहिले हामी जुन मञ्च बसिरहेको छौँ, त्यति बेला सांसद विकास कोषको 10 लाख रुपियाँ हामीले यो मञ्च बनाउनु हालिरहेको थियौँ। यद्यपि ती सबै पैसा त्यति बेला कार्य गर्न सक्नु भएन यहाँ समितिका साथीहरूले। छुट्टै गाविस भइरहँदा पनि यो ठाउँ मेरो ठाउँ हो, म हिँड्ने ठाउँ हो यो, मैले यही ठाउँको पानी ल्याएर खाएको छु, हामी सबैले खाएका छौँ, त्यसर्थ केही न केही योगदान पुऱ्याउनु पर्छ भनेर त्यति बेला म पार्टीको क्षेत्रीय अध्यक्ष थिएँ। त्यो पैसा बाँड्ने, त्यसको पैसाको जिम्मा योजना बाँडफाँड गर्ने ठाउँमा म भएको नाताले त्यति बेला यहाँ मैले पैसा राखेको थिएँ यस विद्यालयमा। यहाँका साथीभाइ दाजुभाइको सुझाव अनुसार त्यसै राखेका थियौँ हामीले। हिजो भिन्नै गाविस हुँदा पनि यो ठाउँसँग मेरो सम्बन्ध गाँसिएको थियो। त्यसपछि फेरि यहाँ बास्केटबल खेल्ने मैदान चाहियो भनेर साथीभाइहरूले भन्नुभयो। माननीय सांसद जगत विश्वकर्मा त्यति बेला मन्त्री पनि हुनुभएको थियो, त्यति बेला पनि सांसद विकास कोष थियो। त्यति बेला पनि हामीले यहाँ सांसद विकास कोषको त्यसको अनुगमन समितिको संयोजक थिएँ म, यो 3 नम्बर क्षेत्रकै। त्यति बेला पनि हामी बास्केटबलमा 10 लाख हालेका थियौँ। हिजो हामी छुट्टा छुट्टै हुँदा, गाविस छुट्टा छुट्टै हुँदा पनि यो ठाउँ हाम्रो ठाउँ हो यो, हामी सँगै हिँड्ने, मर्दा पर्दा सँगै हत्यामाला गर्ने ठाउँ हो यो। यसर्थ यहाँ केही न केही गर्नुपर्छ भनेर विगतका दिनमा पनि हामीले के काम गरेका थियौँ। त्यो पछिल्लो समयमा तपाईँहरूले हामीलाई निर्वाचित गराउनु भयो, विजय गराउनु भयो। यो ठाउँको विकासको निम्ति केही न केही गर्नुपर्छ भनेर तपाईँहरूले हामीलाई जिम्मा दिनुभयो। त्यसपछि केही प्रयास गर्यो, धेरै कुरा यहाँ थाहा छ, म धेरै कुरा त्यता लान चाहन्न। यद्यपि मलाई याद छ यी बाटा कति अप्ठ्यारा थिए। सल्यानबाट पोखरा जान कम्ती 3 देखि 4 घन्टा लाग्थ्यो हामीलाई। अहिले जुन बाटो 1 घन्टा पनि लाग्दैन, त्यति लाग्थ्यो। त्यति बेला साधन थोरै थिए हामीसँग, दिन धेरै छैन, त्यो 12-15 दिन जति बाँकी छ सक्नुहुन्न होला भने मैले उहाँले म जसरी सक्छु भन्नुभयो। अनि आज म खबरै नगरी अलिक चाँडो आएको थिएँ म आज, अनि आज हेर्न सक्नु भएको रहेछ। धेरै धेरै धन्यवाद। यदि समितिका अध्यक्ष बनाउन यस्तै खालको अध्यक्ष चाहिन्छ, यस्तै खालको काम गर्ने मान्छे चाहिन्छ। र उहाँको समिति उपाध्यक्ष सचिव, मैले सचिव जीवन पनि यतै हुनुहुन्छ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। आज हामीले हिजो एक वर्ष अगाडि बोलेको कुरा केही मात्रा भए पनि पुरा गरेका छौँ र म भन्न चाहन्छु एनएलसित म सल्लाह गरेका छौँ, यहाँ विजय भाइ लगेर हामी सल्लाह गरेका छौँ। माग्ने कुरा हामी माग्न छोड्दैनौँ, सङ्घले सहयोग गर्न पर्ने सहयोग गर्नु पर्ने हामी त्यो माग्न छोड्दैनौँ। यदि कसैले कहीँबाट त्यो स्रोत जुटेन भने त्यो प्याराफिट हामीले पाल्न सक्छौँ, हामीले पैसा हाल्न सक्छौँ, त्यो हामी घोषणा गर्न चाहन्छौँ। यो ऐतिहासिक ठाउँ हो, जति बाँकी छ त्यो हामी कर्मचारीलाई पुरा गर्छौँ, त्यो हाम्रो सङ्कल्प छ। त्यो कुरा यहाँ राख्न चाहन्छु। हामी नजिकै विद्यालय छ, विद्यालयको प्राङ्गणमै छौँ हामी। यो विद्यालयको शैक्षिक सुधारको निम्ति उपाध्यक्ष के भन्नुभएको छ? शिक्षामा सुधार हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हाम्रो कुरा हामी निर्वाचित भइसकेपछि लगातार हामी भनिरहेको छौँ। सरहरू हेर्नुहुन्छ, सरहरूप्रति मेरो सम्मान छ। यो दुनियाँको सबैभन्दा सम्मानित पेसा हो शिक्षक, शिक्षक पेसा सबैले आदर सत्कार गर्ने पेसा हो, सबैले सम्मान गर्ने पेसा हो। मैले धेरै पटक भन्ने गरेको छु, सायद ध्यान पनि भनेको छु होला मैले। पटक पटक जलेर उज्यालो दिने जात हो शिक्षक भनेको, आफू सकिएर उज्यालो दिने वर्ग हो शिक्षक भनेको। त्यसो भएर हामी शिक्षक साथीलाई आग्रह गरेका छौँ, सर तपाईँ पटक पटक जल्नु, उज्यालो दिनुहोस्, जुन उज्यालो प्रकाशले तपाईँलाई जहिले पनि सम्मान गर्छ। शिक्षक शिक्षकै भएर पेन्सन निस्किन्छ, तर त्यो शिक्षकले पढाएको विद्यार्थी डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, प्राध्यापक हुन्छ, देशको शासन चलाउने जनप्रतिनिधि बन्छ। तर शिक्षक छोड्ने बेला शिक्षकै भएर निस्किन्छ। त्यो शिक्षक शिक्षकै भएर निस्किँदा पनि त्यो डाक्टर भएको डाक्टर तपाईँ बिमारी भएर जानुभयो भने मेरो आज्ञा गुरु बिमारी हुनुभएको छ भने फेरि त्यसले सम्मान गर्छ। त्यस्तो शिक्षक बन्नुहोस् भनेको छौँ हामी। त्यो नेता होला, मन्त्री प्रधानमन्त्री होला, मेरो गुरु आउनु भएको छ भन्यो भने त्यसले छोडे पनि मेरो गुरु भनेर त्यसले शिर झुकाउँछ, सम्मान व्यक्त गर्छ। त्यस्तो जातको शिक्षक। त्यसो भएर शिक्षक शिक्षक जस्तो बनिदिनुहोस्, सम्मानित बनिदिनुहोस्। र यी बाबु नानीहरूको भविष्य तपाईँको हातमा छ। तिम्रो जिम्मा लिनुभएको छ तपाईँहरूले, सरकारले जिम्मा दिएको छ, त्यो जिम्मेवारी वहन गर्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ। हामी आएदेखि नै त्यो आग्रह गरेका छौँ। अहिले शिक्षकहरूले साथीहरूले त्यो मिहिनेत गर्नुभएको छ, उहाँले प्रयास गर्नुभएको छ, तर सबै कुरा कहाँ गएर देखिन्छ भने रिजल्ट आउने बेला गएर देखिन्छ। प्रयास कति भयो भन्ने कुरा परिणाम आएपछि देखिन्छ। यस सन्दर्भमा हामीले शिक्षक साथीहरूले भनेका छौँ, तपाईँहरूले मिहिनेत गर्नुहोस्। अब तपाईँहरूको मूल्याङ्कन गर्ने बेला आएको छ। हामी पनि आएको 2 वर्ष भइसक्यो, दुईटा एससीका रिजल्ट आइसक्यो, दुईपटक 8 र 5 का रिजल्ट हामीले हेरेका छौँ। ती रिजल्टले हामीले जति सन्तुष्ट हुनुपर्ने त्यति भएको छैनौँ। अझै मिहिनेत गर्नुहोस् र यो वर्ष चाहिँ हामी अभियानका साथ, अभियान शिक्षा अभियानका साथ हामीले काम अगाडि बढाउँछौँ र हामी सबै विषयमा सबै कक्षामा 70% विद्यार्थी पास गर्नुपर्छ। यो हाम्रो अभियान हो, यो पालिकाको अभियान हो। यो अभियानमा शिक्षक साथीले साथ दिनुहोस् भनेर हामीले भनेका छौँ। यो हामीले आज भनेको होइन, साउन महिना प्रधानाध्यापक हेड सरलाई डाकेर भनेका छौँ। अहिलेसम्म हामीले धेरै व्यवस्थापन गऱ्यौँ, अब तपाईँले रिजल्ट निकाल्ने बेला भएको छ भनेका छौँ। अर्को पनि भनेका छौँ हामीले, विद्यालयमा के चाहिन्छ भन्नु होला, के कुराको कमी छ भन्नु होला। ठुलो चिजमा चाहिँ अलिकति समय लाग्ला, सानो चिज हामी पठाइदिइहाल्छौँ। पढाइमा यो उपलब्ध भएन, यो चिज उपलब्ध भएन भनेर तपाईँ पढाइमा डिस्टर्ब के हुन्छ त्यो भन्नु होला, त्यो हामी पुरा गराउँछौँ। तर शिक्षामा रिजल्ट चाहिन्छ हामीले भनेका छौँ। यहाँ पनि अलिक पहिला म आएको थिएँ, म हेड सरको कक्षामा पसेँ, वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्थ्यो, सँगै थियौँ हामी सबै सबै सँगै थियौँ। मैले यसो हेरेँ विद्यालय कस्तो छ भनेर हेर्ने भने सबभन्दा पहिला हेड सरको अफिस हेर्नु, कति व्यवस्थित छ उहाँको त्यो अफिस, त्यो कार्यालय। जति त्यो कार्यालय व्यवस्थित छ त्यति नै त्यहाँको प्रशासन व्यवस्थित छ। अनि मैले हेड सरलाई, हेड सर के सामानको यति कुरा यहाँको बिचमा राख्दै यो महोत्सव, यो मेला भव्य ढङ्गले सफल होस्, सुसम्पन्न होस्, शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ उहाँलाई। उहाँले हाम्रो यस गाउँपालिकामा हाम्रा जनताहरूलाई सेवा सुविधा लगायत आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्ने प्रतिबद्धता दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो ठिक 10 बजे गण्डकी प्रदेशका भौतिक मन्त्री प्रकाश केसीज्यू आउने भएको हुँदा सम्पूर्ण आमा समूहहरू फुलमाला लिएर भोलि ठिक 10 बजे उपस्थित भइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हाम्रो कार्यक्रम पुरुष भलिबल प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुने भएकोले सम्पूर्ण गाउँवासी बुवा मुवाहरू समयमा उपस्थित भइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरे हाम्रो भदौरे आमा समूहको नृत्य पनि हुने भएकोले कृपया सम्पूर्ण दर्शकवृन्द महानुभावजीहरू पनि भरे 7 बजे उपस्थित भइदिनु पनि म हार्दिक अनुरोध गर्दै हामीलाई यस 26औं भदौरे पञ्चासे महोत्सवमा सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामीलाई आर्थिक सहयोग गर्नु हुने सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरूमा क्रमशः भोलि नै हामी मायाको चिन्ह प्रदान गर्नेछौँ भन्दै आजको यस समुद्घाटन कार्यक्रममा म कार्यक्रम सञ्चालक केही त्रुटिहरू बोलेको भए मलाई पनि माफी माग्न चाहन्छु भन्दै आजको यस समुद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो यसै भदौरे क्लबका सभापति लगायत अध्यक्ष अनिल कुमार गुरुङज्यूलाई आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रमुख अतिथि तथा अन्नपूर्ण गाउँपालिका अध्यक्षज्यू, यसै गरी विशेष चारका जनप्रतिनिधिज्यूहरू, यस मेलाको र यो ठाउँको यहाँको पर्यटन, यहाँको विभिन्न संस्थाका व्यक्तिहरूले आफ्नो वक्तव्यबाट आफ्नो भनाइहरू प्रस्तुत गरिसक्नुभएको छ। तसर्थ र यहाँ मैले विशेष गरी छोटो के भन्न चाहन्छु भने अन्नपूर्ण गाउँपालिकाले नीति तथा कार्यक्रम गर्दा किनकि विभिन्न युवाहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई आफ्नो ऐतिहासिक मेला तथा खेल सञ्चालन गर्दा आर्थिकको साह्रै नै भार परेको हुँदा आउँदो नीति कार्यक्रममा तपाईँहरूको यो खेलकुदतर्फ थोरै आर्थिक आजको भन्दा यो सालको भन्दा 2081 को भन्दा 2082-83मा केही बढी देख्न पाऊँ भन्ने अनुरोध गर्दै आजको यो उद्घाटन सत्रलाई यहीँ समाप्त घोषणा गर्दै बिदा हुन्छु। जय बहादुर क्लब। धन्यवाद।